प्रधानमन्त्री सुशीला कार्की घाँटी दुखेछ भन्नुहुन्छ सञ्चारकर्मीले। हामीसँग बोल्न
उनीहरूले दिएको सत्ता हो नि त, त्यो सत्तामा त्यो कुर्सीमा बस्ने नैतिक आधारै रहँदैन, एक मिनट पनि बस्नु हुँदैन। राख्नका लागि एक मिनटको समय माग्दाखेरि पनि प्रधानमन्त्रीले चाहिँ घाँटी दुखेको छ हुँदैन भनेर चाहिँ इशारा गरेर हैन यसरी जानु भनेको यसले के बाट चाहिँ प्राप्त सत्ता हो। त्यो सत्तामा बस्ने मान्छेले त्यही आन्दोलनलाई दबाउनका लागि षड्यन्त्र पनि भइराखेको छ। त्यो चिज पनि है माथि बसेर त्यो सत्ताको तपाईको चाहिँ प्रधानमन्त्री भएर है अनि त्यसरी चाहिँ ज्यानको आहुति दिने मान्छेहरूको परिवारको कुरा नसुन्ने, उनीहरूको चाहिँ पिडितको कुरा नसुन्ने, सुन्नलाई एक मिनटको समय पनि नहुने, यसले के सङ्केत गर्छ?
म कुरा सुनाउनको लागि एकजना पीडित प्रधानमन्त्री सुशीला कार्की घाँटी दुखेछ भन्नुहुन्छ सञ्चारकर्मीले। कुरा सुनाउनको लागि एकजना पीडित।
मित्रहरू, यो अगाडिको भिडियो देखेर यहाँलाई कस्तो लाग्यो? यहाँ जेनजीको शहीद परिवार हैन, पीडित जेनजी आन्दोलनमा पिडितको परिवार चाहिँ नि आफ्नो केही गुनासो, आफ्नो केही माग अथवा के थियो त्यहाँनिर हैन, एउटा सानो केही राख्नका लागि एक मिनटको समय माग्दाखेरि पनि प्रधानमन्त्रीले चाहिँ घाँटी दुखेको छ हुँदैन भनेर चाहिँ इशारा गरेर हैन यसरी जानु भनेको यसले के सङ्केत गर्छ? यस्तो पनि हुन्छ र? जुन आन्दोलन, जुन जनविद्रोहको के अरे तपाईँको जगमा बसेर उसलाई चाहिँ नि यो प्रधानमन्त्रीको कुर्सी प्राप्त भएको छ, अब त्यही आन्दोलनको पिडितको कुरा नसुन्नु भनेको के हो? के भन्नु? कमेन्ट गर्नुहोस् है साथी तल। सोझा सिधा निर्दोष अबोध नानीहरूलाई ड्रेसमा आन्दोलनमा बोलाउने, टाउको टाउकोमा गोली हान्ने, हान्न लगाउने, त्यो खालको चाहिँ नि तपाईँको हैन जघन्य हत्या खुलेआम दिन दहाडै हैन गर्ने गराउने, यो विभिन्न खालका षड्यन्त्रहरू छ यहाँभित्र हैन। अनि त्यसरी प्राप्त सत्ता है माथि बसेर त्यो सत्ताको तपाईको चाहिँ प्रधानमन्त्री भएर है अनि त्यसरी चाहिँ ज्यानको आहुति दिने मान्छेहरूको परिवारको कुरा नसुन्ने, उनीहरूको चाहिँ पिडितको कुरा नसुन्ने, सुन्नलाई एक मिनटको समय पनि नहुने, यसले के सङ्केत गर्छ? त्यसो भएको कारणले मित्रहरू, अब बोल्दा धेरै बोल्यो धेरै बोल्यो भन्नुहुन्छ हैन, के भन्ने अब विरोधीहरूलाई भनेको, समर्थकले त ठिकै छ, विरोधीहरू धेरै धेरै बोल्यो भन्ने मान्छेहरूलाई पनि म भन्न चाहन्छु, बोल्नुपर्छ हो, बोल्नुपर्छ, नबोलेर यस्तो भएको हो हैन। नेपाली बोल्दैन, बोल्न सक्दैन, बोल्न लजाउँछ, बोल्न डराउँछ, अनि फटाहारले राज गर्छ हो यसरी है। अहिलेको सरकार भनेको चाहिँ तपाईँको त्यही जेनजीका आन्दोलनको उसमा बसेको छ। अहिले अब त्यसले के गर्दैछ, त्यो जेनजीलाई नै पक्रिने भन्छ है, घरि त्यस्तो भन्छ, घरि के भन्छ, घरि तपाईँको घाइते भइराखेको मान्छेलाई चाहिँ पक्रिने भन्छ। जुन आन्दोलन, जुन जनविद्रोहको आडमा के अरे कुर्सीमा बसेर त्यो भन्नु लाज हुँदैन हैन। अब यस्तो छ चिज। अब अहिले तपाईँको चाहिँ पहिलो प्राथमिकता भनेको चाहिँ त्यो शहीदको परिवार हैन, घाइतेको परिवारहरूलाई चाहिँ भेट्ने, उनीहरूको कुरा सुन्ने, उनीहरूको माग सम्बोधन गर्ने कुरा हो नि त सुरुमा त, होइन र? त्यो पनि थाहा थिएन। म काठमाडौँ गएर मैले तपाईँको चाहिँ त्यहाँनिर अब त्यो घाइते परिवारहरूलाई भेटिसकेपछि बल्ल त्यसको भोलिपल्ट होला प्रधानमन्त्री गएर चाहिँ भेटेको देख्दै थिएँ मैले। They don't know what to do होइन first and what to do later भन्ने कुरा उहाँहरूलाई थाहै छैन। प्राथमिकता भन्छ नि, नम्बर 1 मा के गर्ने, 2 मा के गर्ने भन्ने कुरा। अब यो तपाईँको चाहिँ आन्दोलनलाई संस्थागत गर्नु पर्थ्यो, आन्दोलनलाई संस्थागत गर्न सकेन।
अब तिनै तपाईँको पीडित मान्छेहरूलाई, अब त्यो पीडितको परिवारलाई पनि तपाईँको चाहिँ पक्रिन सक्छ हैन। त्यहाँनिर एक मिनट समय माग्दाखेरि दिएन, उसले चाहिँ यता त्यता भनेको भए उसलाई पनि पक्रिन सक्छ। हिजो कि अस्ति देख्दै थिएँ मैले प्रधानमन्त्री कार्यालय अगाडि एक हुल युवालाई पक्रेर प्रहरीले लाँदै गरेको गाडीमा हालेर त्यो देख्दै थिएँ। यसले के देखाउँछ भन्दाखेरि जुन आन्दोलनबाट चाहिँ प्राप्त सत्ता हो, त्यो सत्तामा बस्ने मान्छेले त्यही आन्दोलनलाई दबाउनका लागि षड्यन्त्र पनि भइराखेको छ, त्यो चिज पनि हो। र अब जेनजी पुस्ताको मान्छेहरूलाई जेनजीलाई कारवाही गर्ने भन्छ, जेनजी भनेको पुस्ता हो, पुस्तालाई कारवाही गर्ने भने होइन आफ्नै घरमा पनि छ नि त, छोराछोरी होला, नाति नातिनी होला होइन, आफ्नै घरको छोराछोरीलाई पक्रेर सुरु गर्नुपर्छ। आफ्नो भाइ बहिनी होला होइन, भाइ बहिनी, युवा पुस्ता है, जेनेरेसन जी का तपाईँको चाहिँ ती यङ्स्टर सबैलाई पक्रिनुपर्छ, आफ्नो घरबाट सुरु गर्नुपर्छ। त्यो पुस्ताको आन्दोलन हो, कुनै व्यक्तिको, कुनै संस्थाको, कुनै निकायको, कुनै संगठनको, कुनै पार्टीको भन्दा पनि पुस्ताको आन्दोलन हो। होला पछि गएर चाहिँ नै अब कसैले हाइज्याक गर्यो होइन, म हो यहाँ त्यहाँ भन्यो, केही डिजाइन गरेर आउने मान्छेहरूले म यस्तो हो उस्तो हो भनेर उनीहरूले दाबी गर्यो, अनि त्यही डिजाइन अन्तर्गतै, विदेशी डिजाइन अन्तर्गतै बनेको सरकार हो यो है। अब त्यो अनुसार भयो होला। अब अहिले आएर चाहिँ नि अब के अरे केही लोकप्रिय मान्छेहरू होइन लगाएका छन्, त्यसको लागि मैले पनि सल्लाह केही दिएको थिएँ। अति लोकप्रिय मान्छेहरूलाई पनि अब काम गर्न साह्रो छ, उनीहरूलाई पनि असफल बनाउने तपाईँको चाहिँ नि अब त्यहाँनिर तिगडमहरू भइहाल्छ, अनि यिनीहरूले पनि काम गर्दैन रहेछ यस्तोहरू भनेर त्यो भन्नको लागि पनि हो जस्तो लाग्छ मलाई। अब लोकप्रिय मान्छेहरू पनि त्यहाँ छन् छँदैछ। तर यहाँ नि मैले यो क्लिपमा भन्न चाहेको कुरा चाहिँ के छ भने त्यसरी जो मान्छेले सत्ता दियो होइन, यो विद्रोह गर्यो, त्यो मान्छेको कुरा सुन्नका लागि एक मिनट पनि तपाईँको छैन फुर्सद छैन भने त्यो उनीहरूले दिएको सत्ता हो नि त, त्यो सत्तामा त्यो कुर्सीमा बस्ने नैतिक आधारै रहँदैन, एक मिनट पनि बस्नु हुँदैन त्यस्तो मान्छेलाई। त्यो भन्न चाहन्छु। यहाँलाई कस्तो लाग्छ होइन मेरो यो भनाइ कमेन्टमा लेख्नु। Thank you.